नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ हुनुहुन्छ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थल ओखलढुङ्गा, युगकवि सिद्धिचरण श्रेष्ठको नामबाट नामाकरण गरिएको ओखलढुङ्गाको पहिलो र एकमात्र नगरपालिका सिद्धिचरण नगरपालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर आजको कार्यक्रममा विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठलाई। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ नवीनजी।
कर्मचारी तन्त्रले धेरै विकास भएन भनेर जनगुनासो आउँछ। तपाईँ निर्वाचित भएर आइसकेपछि कति परिवर्तन गर्नुभयो, तपाईँलाई के लाग्छ?
स्वाभाविक रूपमा नेपालको राजनीतिमा 2054 सालको तत्कालीन स्थानीय निकायको निर्वाचन पश्चात जनताको जवाफदेही रहने निकाय, जनताको सरकारको मा संलग्न रहनुपर्ने निकाय जनताप्रति जवाफदेही बन्दै विकास र समृद्धिको लागि संलग्न रहनुपर्ने जनप्रतिनिधि जननिर्वाचित निकायमा लगभग 54 सालको स्थानीय, मैले अघि नै भने, स्थानीय निकायको निर्वाचनपछि लगभग 74 सालसम्म हामीले पर्खनु पर्ने भयो। त्यो बिचको जुन ग्याप थियो त्यसमा जननिर्वाचित प्रतिनिधिले गर्नुपर्ने काम नियुक्ति भएर गएका कर्मचारीहरूले चलाइरहेको कारणले गर्दाखेरि नियुक्ति लिएर सञ्चालन गर्ने व्यक्ति नियुक्ति दिने निकायप्रति जवाफदेही रहने हुनाले जनताको सरकारको विषयमा जनताप्रति जवाफदेही नभएको हो कि भन्ने त्यो तत्कालीन अवस्थामा जनताले त्यो किसिमको अनुभूति गरेको।
भनेपछि नागरिकहरूले प्रत्यक्ष रूपमा विकास भएन भनेर अनुभूति मात्रै गरेको, विकास सुस्त गतिमा अगाडि बढिरहेको थियो।
पहिलो कुरा त जनताप्रति जवाफदेही भएन कि भन्ने नागरिकमा त्यो किसिमको अनुभूति। दोस्रो कुरो विकासमा पनि केही सुस्तता थियो, किनभनेदेखि तत्कालीन अवस्थामा लगभग पारदर्शिता र जवाफदेहिता चाहिँ केही कमी थियो। किनभनेदेखि एउटा स्थानीय तहको जवाफदेही निकाय हुने त्यो कारण पनि थिएन कि त्यो बेलाको गाविसको सभाहरू, नगरको सभाहरू निश्चित व्यक्ति बसेर कुनै कोठामा निर्णय गरेर पनि सम्पन्न गरेको परिस्थिति थियो। त्यस आधारले गर्दाखेरि त्यो तत्कालीन अवस्थामा जनताको सरकार र जनतासँग प्रत्यक्ष संलग्न रहने विकास चाहिँ कता कता अलिकता जनतासँग नजिक थिएन कि भन्ने कुरा मेरो भनाइ हो।
जस्तो यसरी बुझौँ, अधिकार सम्पन्न थिएन त्यतिखेर।
अधिकार सम्पन्न स्वाभाविक रूपमा थिएन, किनभनेदेखि अहिले म 54 सालमा निर्वाचित ओखलढुङ्गा सदरमुकामको ओखलढुङ्गा नगर गाविसको अध्यक्ष पनि हुँ। फेरि 74 सालमा आएर अहिले बनेको सिद्धिचरण नगरपालिकाको प्रमुख पनि हुँ। र त्यति बेलाको बिचको मेरो अनुभवमा के छ भन्दाखेरि जननिर्वाचित प्रतिनिधि भनेको जनताप्रति जवाफदेही हुन्छ र निर्वाचित जनप्रतिनिधिलाई कुनै पनि काम बिगार्यो भनेदेखि जनताले औँला ठडाएर खबरदारी गर्छ। तर नियुक्ति लिएर आएको कर्मचारीले त्यो बिचमा काम गरिरहँदाखेरि जनताले त्यो किसिमको खबरदारी गर्न सकेन, किन भन्दाखेरि उनीहरूलाई थाहा थिएन कि कर्मचारी भनेको जनप्रतिनिधि हो कि होइन भन्ने कुरा नै थाहा थिएन।
भनेपछि पछिल्लो समय 2074 सालमा तपाईँ निर्वाचित भएर आएपछि के परिवर्तन पाउनुभयो तपाईँले? के परिवर्तन फ्याक्ट भनिदिनुहोस् न।
पहिलो त राज्यको पुनर्संरचना भइसकेपछि यो सङ्घीय संरचनाभित्र नेपालको संविधानले तीन तहको सरकारको संवैधानिक व्यवस्था गरिसकेपछि अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार संवैधानिक व्यवस्था भएअनुसार आफ्नो काम कारबाहीहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। एउटा फरक त त्यही हो। दोस्रो फरक के छ भन्दाखेरि अहिले लामो अवधिसम्म स्थानीय तहमा जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि 74 साल ओखलढुङ्गा जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि 74 साल आषाढ 14 गते स्थानीय तहको निर्वाचन भएको, त्यसपछि निर्वाचित भइसकेपछि जनताको अपेक्षा, जनताको सरकारको विषयहरू र जनताको चाहना चाहिँ जनता आफैले स्वस्फूर्त रूपमा चाहिँ त्यस्तो स्थानीय तहमा आएर भन्ने गरेको छ, जो के छ भन्दाखेरि सकारात्मक पक्ष हो र
भनेपछि नगरपालिकाले विकासको मुहार फेरिरहेको छ, विकासको मूल फुट्यो सिद्धिचरण नगरपालिकामा।
सम्भावना छ। मूल फुटेको सबै मूल फुटिसकेको छैन र एउटा सङ्केतहरू चाहिँ अब देखा पर्दैछ।
मेयर साहब, विकासका काम कहाँ पुगे नगरपालिकामा?
विकासको काम हिजो हामीले जनता सामु निर्वाचन अवधिमा गएर भेटघाट गर्दाखेरि जनताले अब विकास भनेको के हो भन्दाखेरि जनताको घर दैलोमा गएर बुझ्दाखेरि पहिलो चाहिँ के थियो भन्दाखेरि नेपाली समाजको जुन किसिमको अहिलेको सामाजिक बनावट, सामाजिक संरचना, सामाजिक चिन्तन के छ भन्दाखेरि त्यो भनेको जनचाहना के छ भन्दाखेरि वास्तविक रूपमा जबसम्म हामी बसेको ठाउँमा सडक आइपुग्दैन, जबसम्म हामी बसेको घरमा उज्यालो हुँदैन, जबसम्म हामी बसेको घरमा न्यूनतम खानेपानीको सुविधा प्राप्त हुँदैन भनेदेखि त्यति बेलासम्म उनीहरूले विकासको अनुभूति नगर्ने रहेछ भन्ने त्यो अर्थमा बुझ्यौँ।
जनचाहना
त्यसैले हामीले उहाँहरूसँगको घर दैलोमा पुग्दाखेरि हामीले के हो त विकास भनेको भन्दाखेरि उहाँहरूले विकास भनेको पहिला हामीलाई सडक चाहियो, अनि बत्ती चाहियो, पानी चाहियो भन्ने कुरा गरे।
छोटोमा यसरी बुझौँ, भौतिक पूर्वाधारको विकासका लागि लागि पर्नुभयो।
पहिलो कुरो त्यो भन्यो, भौतिक पूर्वाधार पहिलो छ र दोस्रो के छ भन्दाखेरि त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगार अनिखेर कृषिको र अनि पर्यटन क्षेत्रको त्यत्तिकै सरकारको विषय छ, जसले चाहिँ के छ भन्दाखेरि भौतिक पूर्वाधारको विकास एउटा आयाम हो, जसले चाहिँ यो आर्थिक पूर्वाधार, आर्थिक क्षेत्रको विकासको लागि त्यसले चाहिँ ढोका खोल्ने रहेछ।
जस्तो तपाईँले अघि निर्वाचनताका कुरा गरिसक्नुभयो, निर्वाचनताका बडो आकर्षक नारा लिएर जनप्रतिनिधि अहिलेका निर्वाचित भएका जनप्रतिनिधिहरू पुग्नु भएको थियो। अहिले हाम्रो चाहिँ गुनासोलाई सम्बोधन भएन भनेर नागरिकहरू जनगुनासो गर्छन् मेयर साहब।
दुईटा क्षेत्रबाट यसलाई चाहिँ विश्लेषण गर्नुपर्दछ। स्वाभाविक रूपमा के छ भन्दाखेरि अहिले हामी निर्वाचित भएर आयौँ र कुनै व्यक्ति चाहिँ जादुको छडी होइन, छुमन्त्र गर्ने बित्तिकै त्यो छडी हल्ने बित्तिकै आजको भोलि परिवर्तन हुँदैन। विकासको सम्भावना र विकासको लागि समय चाहिन्छ, त्यो समय सापेक्ष छ र समयअनुसार परिवर्तन हुँदै जान्छ। त्यसको लागि मुख्य कुरा भनेको के छ भन्दाखेरि हामीसँग कति स्रोत छ, स्रोत साधन कति छ, त्यसमा भर पर्छ पहिलो कुरो। स्रोत साधनको आधारमा विकासको गति अगाडि बढ्ने हो। त्यसले गर्दा अधिकांश पूर्वका हाम्रो पहाडी जिल्लामा अवस्थित नगरपालिकाहरूको स्थिति के छ भन्दाखेरि अहिले पनि
जस्तो मेयर साहब अहिले ठ्याक हामी कुरा गरिरहँदाखेरि बाहिरको नगरपालिका नजाउँ, सिद्धिचरण नगरपालिकामा सम्भावनाको कुरा गरिरहनु भएको छ, स्रोत र साधनको कुरा गरिरहनु भएको छ, कति परिचालन गर्नुभयो, भौतिक पूर्वाधारको विकास कति भयो, छोटोमा भनिदिनुहोस् न।
नेपाल सरकारले के छ भने सङ्घीय सरकार र प्रदेश सरकारको अनुदान हेर्ने हो भनेदेखि सिद्धिचरण नगरपालिकालाई वित्तीय समानीकरण, राजस्व बाँडफाँड गरेर सङ्घीय सरकारबाट हामीलाई लगभग 19 करोडको हाराहारीमा छ, मैले राउन्ड फिगरमा भने।
सङ्घ प्रदेश र स्थानीय सरकार संयुक्त बजेट
प्रदेश सरकारबाट 2 करोड हाराहारीमा छ, अनि राजस्व बाँडफाँड समेत गरेर अर्को 2 करोड गर्दाखेरि लगभग 23 करोड जति, 76-77 23 करोड जति हामीले देखेको छौँ होइन।
76-77 को
त्यसपछि यो चाहिँ के छ भन्दाखेरि दुईवटा तर्फबाट चाहिँ आउँछ अनुदान, एउटा सशर्त, अर्को निशर्त। सशर्त भनेको 24 करोड जति छ, त्यो सङ्घीय सरकारले छुट्याएको शर्तको आधारमा तोकेर गएको शीर्षकहरूमा क्षेत्रमा चाहिँ खर्च हुने बजेट हो। त्यो भनेको विषयगत शाखाहरू र त्यसपछि अन्य शर्त अनुसारको काम गर्नको लागि पठाएको त्यो किसिमको अनुदान हो। दोस्रो चाहिँ यो वित्तीय समानीकरण र राजस्व बाँडफाँड चाहिँ विशुद्ध रूपमा के हो भन्दाखेरि स्थानीय तहले आफ्नो भनेको नगरपालिकाले आफ्नो नगरसभामा कार्यक्रम पेश गरेर छुट्याउने रकम हो। र त्यसमा अहिले सरसर्ती हेर्दाखेरि हाम्रो पुँजीगत र चालु अन्तर्गत छुट्याउनुपर्छ, त्यो पनि नगरपालिकाभित्रको कर्मचारीहरूको र अन्य सम्पूर्ण खर्च पनि त्यहीभित्र पर्दछ। त्यस आधारले गर्दाखेरि लगभग लगभग 10 करोड जति पुँजीगत, 11 करोड जति पुँजीगत तिर खर्च हुन्छ भनेदेखि लाग्छ मलाई 9देखि 10 करोडसम्म चालु खर्च पनि, चालु खर्च विकासे बजेट 11, कम्तीमा पनि 11 करोड।
विकासे बजेट 11 करोड। जस्तो अगाडिका दुईवटा आर्थिक वर्ष गइसके हामीसँग नगरपालिकाको विकासका लागि तपाईँ 2 वर्ष, विगत 2 वर्षदेखि लागि परिरहनु भएको छ, के परिवर्तन पायो नगरपालिकाले, के मुहार फेरो तपाईँलाई निर्वाचित गराए नगरवासीले, नगरवासीलाई के दिनुभयो मेयर साहब?
हामीले धेरै देख्छौँ। पहिलो कुरो त अहिले सिद्धिचरण नगरपालिकाको 12 वडा भित्र 12 वडा छ, 12 वडामा लगभग लगभग धुले भानी सडकको सञ्जाल पुगेको छ। हुन त त्यसले अर्को समस्या पनि ल्याएको छ होला होइन, त्यो आफ्नै ठाउँमा छ। तर हामी 12 वडामा सडकको उपयोग गरेर अथवा हामी गन्तव्य स्थानमा पुग्न सक्छौँ वडा कार्यालयसम्म, पहिलो कुरो। दोस्रो कुरो अहिले 12 वडामा केन्द्रीय विद्युत लाइनको सेवा प्रसारण लाइन चाहिँ विस्तारित हुने क्रम चाहिँ अगाडि बढिरहेको छ, त्यो हाम्रो पालामा सुरु भयो। तेस्रो के छ के हो भन्दाखेरि 12 वडामा खानेपानीको प्रबन्धको लागि योजना तयार भएको छ र अधिकांश वडाहरूमा अहिले खानेपानीको सुविधा चाहिँ अगाडि बढिरहेको छ। तिनवटा पाटो, एउटा त्यो भयो। अर्को कुरो के छ भन्दाखेरि शिक्षाको क्षेत्रमा हामी आउनुभन्दा अगाडि शिक्षामा यो निजी क्षेत्रबाट राखेको यो शिक्षक दरबन्दी नभयो भनेर निजी क्षेत्रबाट राखेको शिक्षकहरूको तलब भत्ता एउटा योजना देखाएर योजनामा काम गरे जस्तो देखाउने, त्यसपछि त्यो देखाएको रकम चाहिँ शिक्षकको तलब भत्तामा चाहिँ दिने त्यो किसिमको प्रचलन थियो। अहिले हामीले आइसकेपछि त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्यौँ भन्दाखेरि अहिले त्यसलाई न्यूनीकरण गर्नको लागि त्यस किसिमको मैले शब्द नै भन्नुपर्दाखेरि त्यो एउटा चाहिँ चोर बाटो पनि हो, यो भन्न मिल्छ मिल्दैन होइन, चोर बाटो पनि थियो हामीभन्दा अगाडि, हामीभन्दा निर्वाचित बढी आउनुभन्दा अगाडि।
कटौती गर्नुभयो कि न्यूनीकरण गर्नुभयो? हो।
तर हामी आइसकेपछि अब त्यसो गर्नु हुँदैन। अब शिक्षाको गुणस्तर सुधार भनेर हामीले शिक्षक तलब भत्ता भनेर 35 लाखबाट चाहिँ के छ भन्दाखेरि अनुदान दिने सुरु गऱ्यौँ, जसले गर्दाखेरि त्यो समस्या अहिले थोरै पनि निराकरण भएको छ।
जस्तो मेयर साहब, तपाईँको नगरपालिकाभित्र सामुदायिक विद्यालय कति छन् मेयर साहब?
हाम्रो 52।
52वटा छन्। शिक्षाको कुरा गरिरहँदाखेरि गुणस्तरीय शिक्षा तपाईँको नगरपालिकाभित्र प्रभाव भइरहेको छ, प्रदान गरिरहनु भएको छ तपाईँले?
अब गुणस्तरीय शिक्षा भन्नेको यो अहिले नगरपालिका राष्ट्रको लागि चुनौतीको कुरो हो होइन।
अनुगमन गर्नुहुन्छ?
अहिले पछिल्लो चरणमा के छ भन्दाखेरि त्यो अर्को एउटा चाहिँ परिवर्तन गर्ने क्षेत्रमा अधिकांश विद्यालयहरूले योजना बनाएर अगाडि बढाइरहेको छ। त्यो सकारात्मक त्यो चाहिँ सङ्केत चाहिँ मैले देखिरहेको
तपाईँहरूका लागि, स्थानीय सरकारका लागि शैक्षिक क्षेत्रको गुणस्तर वृद्धिका लागि चुनौती के देख्नुभयो तपाईँले?
छु। स्थानीय सरकारको सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाको लागि एउटा त अभिभावक अनि व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीमा एउटा के छ भन्दाखेरि चेतना आउन सक्नु पर्यो।
जिम्मेवार नहुने,
अहिलेको मनस्थिति जुन मनस्थिति थियो त्यसलाई पनि परिवर्तन गर्न सक्नु पर्यो पहिलो कुरो। त्यो छैन। किनभनेदेखि म सानो उदाहरण दिन चाहन्छु। त्यही अभिभावक बोर्डिङमा पढायो भनेदेखि त्यो बोर्डिङमा जाने विद्यार्थी आफ्नो छोराछोरीको चाहिँ टाई फोहोर छ कि, लुगा मैलो भयो कि, अनि जुत्तामा पुलिस लाग्यो कि लागेन कि, टिफिन छ कि छैन, सबै कुरा हेर्दैन। त्यही अभिभावक फेरि सामुदायिक विद्यालयमा
यसरी बुझौँ मेयर साहब, छोटोमा यसरी बुझौँ, जिम्मेवार भयो भने गुणस्तरीयता शिक्षा आउँछ।
म ती पुग्दैछु। अब त्यही अभिभावक चाहिँ सामुदायिक विद्यालयमा त्यही छोराछोरीलाई अर्को छोराछोरीलाई पठाउँदाखेरि चाहिँ व्यवस्था छ र ऊ पढेर आइसकेपछि पढेको पढेन हेर्दैन, घरमा आइसकेपछि डोको नाम्लो दिएर घाँस काट्नु पठाउने चलन पनि त्यही अभिभावकमा छ।
मेयर साहब, जस्तो तपाईँले यी कमी कमजोरी पहिलाइसक्नु भएको छ, देखिसक्नु भएको छ, यसको सुधारका लागि स्थानीय सरकार कसरी अगाडि बढ्न सक्छ आगामी दिनमा?
हो, त्यसले गर्दाखेरि पहिलो कुरो अहिले दिएको यो किन भयो भन्दाखेरि तत्कालीन सरकारको पनि के छ भन्दाखेरि शैक्षिक नीति अलिकता कमजोर भयो, मैले भन्नुपर्छ।
हो,
किन कमजोर भयो भन्दाखेरि हिजो निजी क्षेत्रबाट सामुदायिक विद्यालयले कक्षा अपग्रेड गर्ने अनिखेर स्तर अपग्रेड गर्ने भनेको दुईवटा, एउटा चाहिँ प्राविबाट निभावी, निभावीबाट मावि, अर्को कक्षा 5 छ भने 6 कक्षा, 7 छ भने 8 कक्षा, 9 छ भने 10 कक्षा थप गर्ने चाहिँ मागिसकेपछि दियो र दिइसकेपछि के हो भन्दाखेरि सङ्ख्यात्मक रूपमा विद्यालय बढ्यो, सङ्ख्यात्मक रूपमा कक्षा बढ्यो, तर शिक्षक दरबन्दी बढेन। शिक्षक दरबन्दी बिनाको कक्षा अपग्रेड हुँदै जाने अनिखेर स्कुल सङ्ख्या वृद्धि हुँदै जाने क्रमले गर्दाखेरि शिक्षा शैक्षिक क्षेत्रको गुणस्तरको लागि शिक्षकको अभाव एउटा कुरो, एउटा पूर्वाधार त्यही अनुसारले अपुरो हुने, अर्को शैक्षिक गतिविधि सञ्चालनमा वातावरणमा पनि अलिकता दृष्टि नपुगेको कारणबाट लाग्छ मलाई शैक्षिक गुणस्तर, शिक्षा गुणस्तर हुन सकेन।
जस्तो मेयर साहब, तपाईँले आगामी दिनमा शिक्षा गुणस्तरीय तरिकाले अगाडि गुणस्तरीय शिक्षाका लागि तपाईँहरूको पहल रहनेछ। तपाईँले जुन निर्वाचन ताका घोषणापत्रमा उल्लेख गर्नुभएको थियो, तपाईँ आफैले नगरपालिकालाई सुविधा सम्पन्न नगर बनाउँछु भनेर तपाईँले भन्नुभएको थियो, निर्वाचित हुनुभन्दा अगाडि घोषणापत्रमा उल्लेख गर्नुभएको थियो। जस्तो भौतिक पूर्वाधारको विकासमा लागि पर्नुभयो, अपेक्षा गरे अनुसारको, नागरिकले अपेक्षा गरे अनुसारको, तपाईँले घोषणापत्रमा उल्लेख गरे अनुसारको विकास गर्न सफल हुनुभयो तपाईँ 2 वर्षमा, के लाग्छ तपाईँलाई?
अब 2 वर्षमै सबै निर्वाचनको ताका गरेको घोषणा पत्र अनुसार सफल भएँ। म त्यो त्यहाँनिर पुग्न चाहन्न, किनभनेदेखि त्यो लाग्छ त्यो समयले ल्याउने कुराहरू 5 वर्षभित्र चाहिँ त्यो देखाउनु पर्ने पहिलो कुरो। र कति हाम्रो निर्वाचन ताका गरेको हाम्रो चाहिँ के छ भने घोषणापत्रमा त्यसको पनि आवधिक योजना जस्तै 5 वर्षभित्र 10 वर्षभित्र कहाँ पुग्ने भन्ने कुरा पनि छ हाम्रो।
जस्तो तपाईँले घोषणापत्रमा उल्लेख गर्नुभएको, तर अहिले चाहिँ तपाईँले गरिसक्नु भएको काम चाहिँ 1-2 गरेर मलाई भनिदिनुहोस् न, के के गर्नुभयो, मुख्य मुख्य 1-2 वटा कुरा।
एउटा त हामीले 12 वटामा वडाको केन्द्रसम्म बाटो पुर्याइसक्नेछौँ भनेको थियौँ, त्यो गरेँ। दोस्रो 12 वडामा हामीले केन्द्रीय विद्युतको लाइन पुर्याइसक्नेछौँ भनेको छौँ, त्यो पुर्यायौँ। तेस्रो 12 वडामा खानेपानीको सुविधा पुगिसक्नेछ, त्यो चाहिँ सबै अब टोल टोल घर घरमा नपुगे पनि के छ भन्दाखेरि बस्ती बस्तीमा कमसेकम बस्ती बस्तीमा नपुगेको ठाउँमा बस्ती बस्तीमा पुर्याउने, अनि सदरमुकाम स्थित र बजार क्षेत्रमा व्यक्तिको घर घरमा पुर्याउने त्यो किसिमको योजना चाहिँ अगाडि बढिरहेको छ। त्यो प्रक्रियाले लाग्छ मलाई केही समयमा नै सदरमुकाममा प्रत्येक घरमा धारा पुगी भइसक्नेछ र पानीको पनि त्यही अनुसारको चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ, त्यसको मुहानको पनि।
अनि दोस्रो हाम्रो चाहिँ रुम्जाटार नजिकको अलिक ठुलो घना बस्ती, त्यहाँ पनि यी तिनटै कुराको सुविधा चाहिँ भइसकेको छ र 12वटामा भइसकेको छ।
ठिक छ मेयर साहब, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेका लागि भने छोटो विश्राम, विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद छ। फेरि
जस्तो तपाईँले भौतिक विकासमा लागि पर्नुभयो, नागरिकले अनुभूति गर्ने किसिमका बाटोहरू भौतिक विकासमै तपाईँले कुरा गरिरहँदाखेरि शिक्षा, स्वास्थ्य, कृषिमा तपाईँले धेरै प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ। सम्भावनातिर जाउँ अब। सम्भावना के छ सिद्धिचरण नगरपालिकामा? त्यस्तो तपाईँले निर्वाचन ताका नमुना बनाउँछु भन्नुभएको थियो,
सम्मान हामीले 5 क्षेत्रलाई चाहिँ मा छुट्याएको छौँ। एउटा आर्थिक, सामाजिक, पूर्वाधार, त्यसपछि वन वातावरण, वन तथा वातावरण र त्यसपछि हाम्रो सुशासन तथा संस्थागत विकास। यो 5वटा क्षेत्रलाई हामीले हाम्रो कार्यकालमा एउटा के छ भन्दाखेरि स्थापित गरिसक्नेछौँ। त्यसले एउटा चाहिँ के छ भन्दाखेरि एउटा ट्र्याक अथवा एउटा चाहिँ दिशा निर्दिष्ट गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो किसिमको सोच छ र त्यही अनुसार हामीले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छौँ। र अहिले एउटा के कुरामा म विश्वस्त छु भन्दाखेरि सिद्धिचरण नगरपालिकालाई विविधताले भरिपूर्ण भएको थियो। भूगोलको दृष्टिकोणले, जातीय दृष्टिकोणले, सम्पदाको दृष्टिकोणले, संस्कार र संस्कृतिको दृष्टिकोणले विविधतायुक्त छ। भूगोलमा तपाईँ दक्षिणतिर दुधकोशी बगिरहेको छ, उत्तरतिर माथि गयो भनेदेखि सगरमाथा खुल्ला आँखाले देख्न सक्छौँ।
सगरमाथाको काखमा छ सिद्धिचरण नगरपालिका,
काखमा छ, एकदम एकदम त्यो छ। र यसलाई पर्यटक भोलि पर्यटक प्रबन्धन गर्ने क्षेत्रमा सिद्धिचरण नगरपालिका त्यो किसिमको अवसर पनि छ। किनभनेदेखि अहिले पूर्वको पशुपतिनाथ भनेर चिनिने हलिसी महादेवमा चाहिँ धेरै श्रद्धालुहरू, भक्तजनहरू र आन्तरिक र बाह्य पर्यटकहरू जाने क्रम दिनानुदिन बढिरहेको छ। र ती पर्यटकहरू चाहिँ ओखलढुङ्गा ऐतिहासिक स्थल ओखलढुङ्गा, सिद्धिचरणको जन्मस्थल ओखलढुङ्गा, त्यसपछि सगरमाथा हेर्नको लागि हामी पत्ताली ठाडीसम्म पुग्ने।
सगरमाथाको प्रवेशद्वार भनेर पनि चिनिन्छ,
अनि पछिल्लो चरणमा अहिले हामीले चाहिँ नगरपालिकाले आइसकेपछि हामी आइसकेपछि भ्यू टावर बनाएको छौँ, रुमेटारमा बौद्ध गुम्बा निर्माण भइसकेको छ, एयरपोर्ट छ, सस्ता पार्क बनाएको छौँ, सिद्धिचरणको पूर्णकदको प्रतिमा स्थापित गरिसकेका छौँ, ऐतिहासिक ओखलढुङ्गाको जुन आफ्नै इतिहास छ, यी सबैलाई हामीले चाहिँ प्रमोट गर्न सक्यौँ भनेदेखि, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भनेदेखि भोलि सिद्धिचरण नगरपालिकाले आर्थिक गति लिने पाटो यो क्षेत्रबाट चाहिँ अगाडि बढ्छ।
प्रबल सम्भावना छ।
त्यो कुरा चाहिँ मैले देखेको छु।
जस्तो मेयर साहब, तपाईँहरूले यति धेरै विकास गरिसक्नु भएको छ, यति धेरै सम्भावना छ, नगरपालिकाले धेरै विकास गरिसक्यो, आफैमा चुनौती छ नगरपालिकालाई, आफ्नै भवन बनाउन सकेको छैन, बिचबिचमा विवाद चुलिएको समय समय समयमा समाचार सार्वजनिक हुन्छ, किन मेयर साहब यस्तो
अनि त्यो आफ्नो सोचमा भर पर्ने कुरा हो। पहाडको अधिकांश सदरमुकाम हिजो के थियो भन्दाखेरि कुनै एउटा अफिसको, त्यो बेला त अड्डा भन्थ्यो, हामी कार्यालय भनौँ, कार्यालय स्थापित गरेर त्यो क्षेत्रको बासिन्दाहरूले आफ्नो रोजीरोटीलाई पनि त्यही अनुसार चाहिँ अगाडि बढाएको थियो।
हो?
पहिला त्यो अर्थमा बुझिदिन म आग्रह गर्दछु। दोस्रो कुरो विवाद लाग्छ मलाई, विवाद छैन। किन विवाद छैन भन्दाखेरि त्यहाँ केही निस्क्यो, तर नगरपालिकाले हामी आउनुभन्दा अगाडि नगरपालिकाको भवनको लागि जग्गा आह्वान गर्यो। जग्गा आह्वान गर्दाखेरि जुन क्राइटेरिया दिएर 4 किल्ला तोकेर निर्धारित गरेको चाहिँ जग्गा माग गरेको थियो। जग्गा जुन विवादित जग्गा थियो त्यो के भयो भन्दाखेरि त्यो 4 किल्ला भन्दाखेरि बाहिरको जग्गा भएको कारणबाट त्यो एउटा विवादमा रह्यो। र अर्को अब किन विवाद छैन भन्दाखेरि नेपाल सरकारले 71 वैशाख 25 गते सिद्धिचरण नगरपालिका घोषणा गरेको, त्यो बेला 6वटा गाविस मिलाएर चाहिँ तत्कालीन गाविस मिलाएर नगरपालिका सिद्धिचरण नगरपालिका बनेको थियो। र अहिले राज्यको पुनर्संरचनासँगै 11वटा गाविस बनाएर चाहिँ यो नगरपालिका चाहिँ बनेको छ सिद्धिचरण नगरपालिका। र सिद्धिचरण नगरपालिका घोषणा हुँदाखेरि नगरपालिकाको केन्द्र साबिक नगरपालिकाले सञ्चालन गरेको कार्यालय हुनेछ भनेर राजपत्रमा तोकेको कारणबाट अब भइरहेको स्थानभन्दा वरपर गर्न सक्ने हामीमा त्यस किसिमको कानुनी आधार पनि छैन। यसैले जुन ठाउँमा अहिले बनिरहेको छ त्यो ठाउँमा बनाउनलाई हामीले यो अहिलेको हाम्रो चौथो नगरसभाले नगरपालिकाको भवन बनाउने सम्बन्धमा डिपिआर गर्नको लागि बजेट छुट्याएका छौँ। डिपिआर गरिसकेपछि सङ्घीय सरकार
आशा गरौँ नगरपालिकाले छिटै आफ्नै भवन बनाउँदैछ।
एकदम तपाईँले आशा गर्नुहोस्, लगभग हाम्रो कार्यकालमा नयाँ भवन बनिसक्छ।
जसो मेयर साहब, तपाईँले नगरपालिकाले गरेका काम जति सार्वजनिक गरिरहँदाखेरि नगरवासीले अपेक्षा गरे अनुसारको विकास अबको 3 वर्षमा सम्भव छ? तपाईँले परिकल्पना गरेको र नगरवासीले अपेक्षा गरे अनुसारको विकास।
नगरवासीले जुन अपेक्षा गर्छ, अब अपेक्षा अनुसारको काम 5 वर्षमा सम्पन्न हुन्छ त्यो कुरा म भन्दिनँ फेरि, किनभने अपेक्षा ठुलो छ र सम्भावनाहरू के छ भन्दाखेरि हामीसँग कम छ।
तर हाम्रो 5 वर्षे कालमा देखिने किसिमको विकास हामी गर्छौँ। सिद्धिचरण नगरपालिकाको परिवर्तन गराउने किसिमको विकासको सुरुवात हुन्छ। सिद्धिचरण नगरपालिकालाई आर्थिक गति दिने किसिमको विकास हामीबाट सुरु हुन्छ र अर्को सिद्धिचरण नगरपालिकालाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा पहिचान गर्नको लागि पनि त्यो किसिमको चाहिँ विकास चाहिँ हाम्रो पालामा भइसक्छ।
नगरवासीले विकासमुखी भन्दा नि वितरणमुखी बजेट ल्याउँछ नगरपालिकाले भनेर भन्छन्, गुनासो लिएर आउँछन् कि मेयर साहब, यो बिचमा किन यस्तो हुन्छ?
नगरवासीले होइन, त्यो चाहिँ अन्य अन्य क्षेत्रले गरेको मैले पनि पाइरहेको छु। नगरवासीसँग त हामीले बारम्बार अनुरोध गरेका छौँ, यो वितरणमुखी हुनु हुँदैन। वितरणमुखी किन हुनु हुँदैन भन्दा सानातिना योजनाहरूलाई अब हामीले चाहिँ के छ भन्दाखेरि प्रायोरिटीमा दिनु हुँदैन भन्छौँ।
जस्तो नगरपालिकाले गरेका कामहरू चित्त बुझेन भन्छ नगरवासीले,
नगरवासी भन्नाले अब तपाईँले कसलाई भन्नु खोज्नु भएको होइन, दुईवटा कुरोबाट यसलाई विशेष गर्नुपर्छ। अहिलेको एउटा जुन किसिमको एउटा राजनीतिक स्वरूप छ, राजनीतिक अवस्था छ, जुन किसिमको व्यवस्था छ, यसले के छ भन्दाखेरि यो जहिले पनि प्रतिपक्षले सत्ता पक्षले राम्रै काम गरे पनि विरोध गर्नै पर्ने दुईवटा होइन, यता त्यो कारणले पनि नगरवासीको आवाज हो कि भन्ने कुरा गरिन्छ।
त्यसरी नबुझौँ मेयर साहब। जस्तो
अब सबै नगरवासी त्यस्ता छैनन्। हामीले गरेको कामसँग सन्तुष्टि हुने पनि धेरै नगरवासी छ, हामीले गरेको कामसँग असन्तुष्टि हुने पनि नगरवासीहरू छन्। त्यो कुरा एकदम त्यसैको लागि यो व्यवस्था हो।
गुनासो राख्न पाइन्छ, जस्तो नगरवासीले हामीसँग चाहिँ सुविधायुक्त बस पार्क छैन, सुविधायुक्त बाटो छैन, खानेपानीको समस्या बिस्तारै हल हुँदैछ होइन, स्वास्थ्य क्षेत्रको बिस्तारै विकास हुँदैछ भनेर गुनासो गर्छन्। हाम्रो सडक सञ्जालले छोयो, बाटो विस्तार भयो, यिनीहरूको गुणस्तरीयता भएन भनेर गुनासो सार्वजनिक हुन्छ। सुविधा सम्पन्न नगरपालिका कहिले बन्छ सिद्धिचरण नगरपालिका?
हो, मैले त्यही तिन जोड्नु खोजेको कुरा नि त्यो हो। किनभनेदेखि मैले अघि नै भने कि अब पहिलो के हो भन्दाखेरि बाटो चाहियो भन्छ। बाटो चलाउन लागि त म तपाईँलाई रुमटारदेखि ओखलढुङ्गाको 11 किलोमिटर बाटोको लागि 21 करोड रुपियाँ चाहिएर पनि राम्रो मात्र बनेको छैन। 21 करोड एउटा 11 एउटा मैले भन्नु खोजेको।
किन यस्तो भयो?
त्यसले गर्दाखेरि अब हाम्रो त के छ भन्दाखेरि 12वटामा सडक सञ्जाल पुर्याइसकेका छौँ। अब त्यसको स्तर उन्नति क्रमशः हुन्छ। तर अहिले के छ भन्दाखेरि धुले रोड पनि भइरहेको छ। धुले रोड हुँदाखेरि अब पानी आयो हिलो हुन्छ, अनिखेर हिउँदमा भयो धुलो उड्छ। अब त्यो चाहिँ समस्या छ, फेरि पनि छ। र त्यो अधिकांश पहाडको रोडको समस्या सबैमा एकै प्रकारको छ जस्तो मैले बुझेको छु, पहिलो कुरो। र दोस्रो कुरो के हो भन्दाखेरि अब अन्य विकासको गति त लाग्छ मलाई क्रमशः यो शिक्षा स्वास्थ्य कृषिको क्षेत्रमा हामीले क्रमशः गर्दैछौँ। अब महिला स्वास्थ्य स्वयंसेविकाको कुरो, महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्यको क्षेत्रमा पनि हामीले के गर्यौँ भन्दाखेरि नेपाल सङ्घीय सरकारले उनीहरूलाई केही त्यस्तो किसिमको सुविधा दिन हामी आइसकेपछि कमसेकम महिला स्वास्थ्य स्वयंसेविकालाई केही भए पनि दिउँ भनेर 137जना हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेविका छ।
विकास स्वास्थ्यको क्षेत्रमा विकास हुँदैछ।
जे होस् उनीहरूलाई चाहिँ हामीले अहिले यो आर्थिक वर्षदेखि पहिला हामीले 6000बाट सुरु गऱ्यौँ वार्षिक, अहिले 7200 दिएका छौँ र त्यसले पनि के छ भन्दाखेरि हामीलाई 9-10 लाख चाहिँ व्यवहार थपिन्छ।
ठिक छ मेयर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, आजको कार्यक्रममा प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठसँग सिद्धिचरण नगरपालिकाको विकास सम्भावना चुनौतीका विषयमा विशेष संवाद गऱ्यौँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।